टक्सरको झाँक्री आइपुगेको छ यहाँ। Hello, happy birthday to you darling, बिर्सेछु या।
कहाँ आउनु हौ नेपाल, किन आउनु हौ?
यस्तो छ हालत। ल साथीहरू, अक्खा तिन पानी हो यो। कति धेरै फलफुल लिएर आउनु भएको त। ए आमा हो, ए आमा, के गरिदिनु? ए रामा हो, ए रामा हो। हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइबोजहरू सन्चै हुनुहुन्छ भनेर म अनि एकदम ठिक छु। हजुरहरूको माया साथ सपोर्टले भन्नु पर्यो होइन। अनि पछाडि देख्न सक्नुहुन्छ नङ्गेवाला भूत कहिले झाँक्री भनिदिन्छ कहिले के भनिदिन्छ, देख्न सक्नुहुन्छ यो कति सफा सफा भाँडा निकाल्नु भयो भनेर होइन। सो आज चाहिँ हामी चाहिँ गर्ने खोइ र ढङ्ग राम राम के गर्ने होला। अनि आज चाहिँ सो हामी चाहिँ घर सफा गर्न लाग्दैछ अब, किनभने दसैँ आइसकेछ नि त। सो त्यही भएर चाहिँ अब यताउति गर्नै पर्यो। अब घरमा प्लास्टर स्लास्टर गर्न यताउति कलरहरू गर्न नसके पनि आफूले जति जे सक्छौँ त्यही त सफा गर्नु पर्यो नि होइन साथीहरू। सो आजको हाम्रो दिन भनेको चाहिँ घर सफा गर्ने थियो। अनि अब हिजो अस्ति कहिले कहाँ कहिले कहाँ भनौँ न, यो घरकै सिलसिलाहरू अलिअलि अरू कामले गर्दाखेरि बाहिर हिँड्नु परेको थियो। सो त्यही भएर भिडियो पनि नआएको हो कि मलाई कहिले के हुन्छ कहिले के हुन्छ। फाइनल्ली भन्दा राम्रोसँग सन्चै भएन आजकल त के भयो, पिरो खानै हुँदैन ज्यानले त सधैँ सधैँ के भएको हो, म त मर्छु जस्तो लाग्छ हो कहिले त गाँठे पेर बुढालाई म मऱ्यो भने अर्को बुढी लिएर आयो भने बोल्दै बोल्दैन ऊ ऊ ऊ ऊ। एकदम धेरै धेरै धन्यवाद।
मुजी गर्नु छैन।
के भन्यो अरे? फेरि बोल त, के भन्यो अरे? यस्तो यस्तो गर्नु नि सानो, यस्तो झाडु समाएर यता आउनु न एकचोटि ल त। के
यो पनि म हो, यो पनि म हो, कहाँ अर्को म,
तपाईँ कहाँ हो त नि? तपाईँ त्यस्तो कालो छ र?
यो पनि म हो।
तपाईँ र यो तपाईँ यस्तो कालो हुनुहुन्छ र? हुनुहुन्न, अलिक गोरै हुनुहुन्छ। म हो म हो मात्रै भन्छ। देख्न सक्नुहुन्छ टक्सरको झाँक्री आइपुगेको छ यहाँ। हाम्रो गाउँको झाँक्री त यस्तो छ। सो साथीहरू, यहाँ अब रमाइलो कुराकानीहरू त अब हजुरहरूले देखिसक्नु भएको छ। सो हेर्दै गर्नु होला। अनि हजुरहरू पनि आफ्नो घर सफा गर्यो गरेन होइन, आफ्नो वरिपरिको भनौँ न घटस्थापनाबाट त पहिले पहिले त घटस्थापनाको दिन त हामी त होइन पुरा तल यहाँ तल साँगोसम्म चाहिँ सफा गर्न आउँथ्यौँ होइन। आजभोलि त आउँदैन, यताको पनि जाँदैन उताको खै आउँछ आउँदैन थाहा छैन माइती गामलेहरू होइन। अब फेरि मेरो माइती गामदेखि घर हिँड्ने बाटो त एउटै पऱ्यो नि त घरपट्टि नै। अनि त्यही भएर चाहिँ अब कतिपयलाई चाहिँ दसैँको महत्त्व भनौँ न होइन, पहिले सुरु चाहिँ सरसफाइबाट सुरु गर्छ नि त होइन दसैँ आउनुभन्दा अगाडि नै। अनि हामी नेपालीहरूको बानी नै हो कि अब अरू बेला चाहिँ सरसफाइ नगर्ने प्राय गरी दसैँको बेला चाहिँ एकदम कम्मर कसेर सफा गर्ने चलन छ कि होइन। त्योभन्दा नि अनि अब अहिले त अलि धेरै नै परिवर्तन हुँदो गइसक्यो। जान चाहिँ अब सफा भनेको अब सधैँ गर्नुपर्छ भन्ने यताउति ख्याल भइसक्यो हुन्न चाहिँ। सो अरू केही कुरा नबोलिकन हामी नि सरसफाइ गर्न जाँदैछौँ। के भेट्नुभयो? गाँजा? के हो यो? जिम्बु?
जिम्बु
जिम्बु कहिले किनेको त यो?
भोटिनीको जिमु जिमु जिमु।
आमा देख्न सक्नुहुन्छ है हाम्रो घरमा हनी, म होइन के यो हनी होइन, यो पनि म हो होइन। यो मलाई दिप्लिङ बाबाले पठाउनु भएको, अनि यो पनि बाबाले पठाउनु भएको जस्तो लागिरह। यो पनि म हो। यति कालो भएर बसेको डब्बाहरू। यो चाहिँ नानीको उसको नाम के भन्छ, जामको बट्टा भइहाल्यो। यो चुक्को देख्न सक्नुहुन्छ, बेसारको झन् भित्र मात्रै पहेँलो छ, बाहिर सब कालो होइन। यिनीहरू चाहिँ यसपालि ल्याएको हो। यो हामी नेपालीहरू हो नि त होइन। यो डब्बामा यस्तो तेल हाल्ने, अब सबै थोक त गरिहाल्छ नि। यहाँ रहेछ टिम्बुर, यो सब सफा गर्नुपर्ने हुन्छ होइन। यो रहेको छ चुक। यहाँमा के के पो छ यहाँ, हजुरहरूलाई के के देखाउने हो। ओइ ओइ टक टक लाएर सब निकाल्नुपर्छ। अनि हजुरहरूकोतिर चाहिँ जमरा कतिको राख्यो है, देख्न सक्नुहुन्छ। यसरी राख्दाखेरि चाहिँ जमरा चाँडै उम्रिने रहेछ क्या, देख्न सक्नुहुन्छ। कत्रो कत्रो भइसक्यो है हाम्रो जमरा त। ओ my God.
देख्न सक्नुहुन्छ हाम्रो एकदम ब्ल्याक कालो न कालो किचन होइन। हाम्रो झाँक्री बाले चाहिँ सबैजनाले भन्नुहुन्थ्यो कि कबड्डीको झाँक्री जस्तो भनेर होइन, त्यसै चाहिँ देखिँदै देखा पुरै यहाँ झाँक्रीले झारिरहनु भएको कुच्चोले। हुन्छ साथीहरू, यो भित्र धुवासो आगो बाल्ने घर यस्तै हो होइन, यस्तो छ हालत, यस्तो छ यो पुरा हाम्रो किचनको हालत अहिले चाहिँ। जिगर के टुक्रा हेरे मेरा, ए कति राम्रो देख्यो आज काम गर्दाखेरि त बुढोलाई त। सो साथीहरू, अब सामानहरू सब निकालिसके पछाडि सामान पनि अलिक ठुलो आयो होइन। यो किचन राखेको चाहिँ निकाल्नै मिल्दैन है, कति फोहोर होला कति कालो होला भन्नु होला। अब यो आगो सल्काएको घर यस्तै हो होइन। अब हाम्रो त यहीँ आगो सल्काउने, यहीँ अब त्यो ग्यासहरूको छुट्टै छैन नि त हाम्रो त, अनि त्यही भएर जताततै कालो धुवासो यहाँमा जति सफा गरे पनि यस्तै हो होइन। सो अब बुढाले चाहिँ यहाँ फ्रिज सफा गर्दै हुनुहुन्छ। अब म चाहिँ यहाँ सामानहरू मिलाउँछु होइन। उता चाहिँ नानीले त्यो डब्बाहरू माझ्नु भएको छ, म नि त्यतै जानु पऱ्यो। त्यो कालो डब्बाहरू जति सबै बल लाई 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 मस्काई मस्काई होइन। अनि तपाईँहरूकोतिर पनि के यस्तो सिक्का पैसाहरू के कतिको जम्मा गरेर राख्नुहुन्छ के? हेर्नु त हाम्रो घरमा सिक्का पैसा अझै तलतिर पनि छ क्या, पुरानो पुरानो सिक्का पैसा पनि छ छन चाहिँ, तर यो त पुरै नयाँ मात्रै रहेछ, धोयो भने टिलिक्क टल्किन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुकिरहेको छ हाम्रो कालो न कालो भाँडा चाहिँ टाढा हो त्यो सिलौटा, यहाँ ग्यास, यो तार निकाल्न नमिलेरै हरे बिजोग छ। अझै मेरो बुढाले तल होइन, यसलाई के गर्ने हो, यसलाई के गर्ने हो, यसलाई के गर्ने हो, यसलाई के गर्ने हो,
हालिदिने अब।
यति काटो फालिदिने। ल देख्न सक्नुहुन्छ हाम्रो एकदम धुवाले खाएको भाँडा चाहिँ होइन। अब नयाँ ल्याउन सक्दैन भन्ने हुन्छ नि होइन, नयाँ अर्को चाहिँ चेन्ज गर्न सक्दैन भन्ने हुन्छ नि त। तर कति नयाँ ल्याउन सक्दैन भन्दा नि कतिसम्म चाहिँ टिक्छ भन्ने कुरो हो होइन। त्यही हो मेरो लागि चाहिँ मेन कुरो भनेको। अनि म हजुरहरूलाई देखाउँछु होइन के के गरेँ भनेर। यो मस्याम, यो दाल भयो, बेसार, चिनी, जिम्बु, मेथी, टिमुर, यो चाहिँ रोटी पोल्ने दार, चियापत्ती, मह, सोफो, लङ सुकमेलको भाँडाहरू, यो जिरा धनियाँ हामी चाहिँ जहिले कुटेर खान्छौँ नि त, खुर्सानी, पिना चाहिँ यो भएर कालो भयो है साथीहरू, टक्क लाएर अब योलाई चाहिँ हामी मिलाएर राख्नेछौँ। अरू डब्बा नि खाली चाहिँ छन चाहिँ अब फेरि अब मिलाउँदै जानेछौँ। जाने कि अब प्यासेज यहाँ सरफ हालेर पुरा घोट्ने भनेर भन्नुभयो कि दसैँ भने दसैँ भने हेरी हेरी होइन, पानी पस्दैन कोठा कोठामा।
कस्तो त निकाल्ने।
यो प्यासेजभरि पानी हुलेर के गर्न लागेको हो यो मान्छेले?
यहाँ कपडा राख भने त्यसलाई सबभित्र पस्ला।
नानी धुनी।
र गहुँ मात्रै हो। मलाई सिक सिक लाग्छ यहाँ।
अच्छा राम्रो काम गरिरहेछ, यसरी काम गर्यो भने दसैँमा बोनस दिनेछ, बोनस सहित दिन सक्नुहुन्छ। अब कोठा भ्याएर चाहिँ अनि हामी त प्यासेजतिर आएको कि होइन, लास्टै थकै लागिसक्यो क्या, यति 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 कामले पनि कस्तो थकै लाग्छ कि भने यहाँमा। Very good. तर करल कलर करल भनेर त कस्तो मुखो करल, तर कलर लगाएको भए चाहिँ यस्तो धेरै उ हुन्थेन होला होइन। देख्न सक्नुहुन्छ साइड साइडहरू। ए नानीले भित्तामा केर्दै केही छैन नि त फेरि। ल साथीहरू होइन, घर त सफा गरियो, अब बाँकी काम चाहिँ अरू अलि पछि गरौँला होइन। कस्तो काली न काली देख्यो। सो आज मेन कुरा भनेको चाहिँ पुष्पाको बर्थडे रहेछ। म त कस्तो भुलिरहेको छु होइन। अब त्यो रिसाएर फोन पनि गरेको छैन, म फोन गर्छु के भन्दो रहेछ। त्यसो बर्थडे पो रहेछ भने आमा, म त के भुस हुन्छ। उसको बर्थडे मेरो बर्थडेमा चाहिँ 12 बजे जहिले नि त्यसले चाहिँ विस गरे हुन्छ है, याद हुन्छ है त्यसलाई चाहिँ। मलाई त यादै हुन्न कि के भएको होला, अरूले विस गरेपछि बल्ल देख्छु, यस्तो छ दिमाग। अनि त्यहाँ लगाएर आज बर्थडे भनेर मलाई कस्तो होसै नभएको क्या है, यस्तो छ दिमाग। सो सरी पुष्पा बहिनी, म अब त्यसलाई चाहिँ फेरि फोन गर्छु होइन, के भन्दो रहेछ हेर्नु है। कहाँ गयो मेसेन्जर, त्यो अनलाइनमा छ कि छैन, उठाउँछ उठाउन, अनलाइनमा त रहेछ, उठाउँछ उठाउन। Hello, happy birthday to you darling, बिर्सेछु यार।
Thank you so much darling.
आमा म त रिसाउँछ होला भने त रिसाइनौ नि त।
छैन कहाँ रिसाउन हौ आफ्नो दिदीसँग नि।
आमा
थाहा थियो मलाई विस गर्छ भन्ने। हेर न आइपुग्यो त।
आमा हो, म त के अरे यहाँ घर सफा गर्दै हो कि है, पुरा क्लिन गर्दै हो कि, अनि त्यहाँ लाएर अनि पछि अनि भेनाले पो अनि हेर त मान्छेले नि हाल्यो आज साँच्ची नै बर्थडे रहेछ क्या त सालीको भन्थ्यो। अनि होइन म एकचोटि गएर हेर्छु भने साँच्ची नै रहेछ भने कि भर्खर हेर त बिजोग छ यार घरि।
के आयो बनाउँदैछु happy बर्थडेको।
ओ my God, के बनाउँदै हो?
यो साथीहरूलाई खुवाउनु पर्यो नि त अलिअलि, त्यही भएर।
ओहो, अनि आज त ऊ होला नि त छुट्टी।
छुट्टी भन्नाले नि मेरो छुट्टी परेको थियो यसपालि, कहाँ दिँदैन कि छुट्टी। अब अर्को हप्ता चाहिँ छुट्टी छैन, उता गाह्रो छ नि हौ। यो हप्ता चाहिँ छुट्टी पायो बल्ल बल्ल, मतलब छुट्टी थियो ठ्याक्कै आजकै दिन परेको कस्तो कुरा।
हो र? ओहो त नि आमामामामा के गर्नु र, फेरि पनि ह्याप्पी बर्थडे। म त कस्तो बिर्सेछु भने क्या, हेर्न हेर्न थकैले हेर्न आहा स्याल स्याल्ती भए यस्तो भोक लाखा होइन, भेनाले खाजा नि दिन्न, नुहाउन गइसक्यो
ला त्यस्तो नगर्नु न हौ भेना जात्रे मेरो दिदीलाई।
भेना त नुहाउन जानु भइसक्यो। भर्खर घर सफा गरेर भ्याएको, अझै अरू नि काम बाँकी नै हो।
दसैँ आयो अनि
दसैँ आए त नि दिमाग खराब, दसैँ हो कि दशा हो कि के हो, झन् कामको चप्पारो हुन्छ, भिडियो बनाउनु नि भ्याउँदैन। अनि के के छ त नि आजको प्लान?
आजको प्लान यही हो, यही सबै साथीहरू ड्युटी गएको छन्, अब भात मासु बनाउने खाने टक्क लाएर। अब परदेशमा यस्तै त हो, जमरा राखेको साथीहरूले कता राखेको कुनै हेरिदिनु पर्यो भनेको अलिअलि प्रसाह अरे हेर्नु पर्यो भनेको कता राखेको छन् राखेको साथीहरूले। अनि बिहान हिजो ठ्याक्कै सरप्राइज अरे साथीहरूले। अनि त्यसपछि अनि सामानहरू नि अलिअलि किन्न जानु थियो क्या मार्केटमा, अनि गएको र सरप्राइज मेरो अगाडि केक किन्छन् है भयो त अब। अनि
कस्तो झ्यालीहरू त यार तिनीहरू त।
भने होइन मलाई नलाने भनेको भनेका रहेछन्। अनि पछि अनि म रिसाइदिएँ नि त बेसी नै, म रिसायो भने त डराइहाल्छ नि यिनीहरू। अनि त्यही भएर
अनि के अरे भेनालाई सरप्राइज दिने भनेर हामीले केक उमा राखेको थियौँ नि, फ्रिजमा राखेको थियौँ, पछि भेनाले दिनु भएको थियो नि, त्यस्तै भयो नि त केटी।
अस्ति थियो नि त्यस्तै हो भने
कहिले आउने हो र?
उहाँ जनवरीतिर सार्दियो, जनवरीतिर।
या ठिकै छ, त्यो जनवरीको बेला त मेरो बर्थडे हुन्छ नि त, भनेको अलि अगाडि नै हुन्छ।
साँच्चै नेपाल आउने भयो? होइन होला,
आउँदिन आउँदिन
झुक्क्या होला,
कहाँ आउनु हौ नेपाल, किन आउनु हौ, पैसा कमाएकै छैन।
झुक्क्या होला, झुक्क्या होला।
झुक्काएको नि त मैले, कहाँ आउनु अहिले त नेपाल आउँदिनँ मैले अलिक पछि।
लो लो
छुट्टी मङ्ग्यो जात्रै छ हौ, म त विरक्त रहेछ नेपाल आउनु नि मलाई।
लो लो, फेरि वान्स मोर ह्याप्पी बर्थडे होइन। म त रिसायो भनेर एकदम हुनुहार भइसकेको थिएँ।
हजुरलाई धेरै धेरै धन्यवाद, मेरो बर्थडे विस गर्नुभएकोमा, नबिर्सिनु भएको रहेछ, खुसी लाग्यो।
हजुर कहाँ बिर्सिनु हौ, त त बहिनी हो नि यार, कहाँ बिर्सिन्छु। बेला बेला कराउनु पाइयो,
लाखौँ हौ मेरो माइक।
बेला बेला कराउनु पाइयो, घुर्की लाउन पाइयो, कहिले कहिले झुक्याउन पाइयो।
पाइयो नि, पाइयो पाइयो, बिजी भएर नै याद त थियो होला।
अनि रात पर्न लागेको छ कि साथीहरू होइन। यो बाख्राहरूलाई चाहिँ एकछिन हुल्नुभन्दा अगाडि चाहिँ यसो चराउने भनौँ न, खुट्टा दौडाउने बानी छ कि होइन। त्यसको लागि चाहिँ म यहाँले कति हानेको यसले म रोजेहोस् राक्षसले यति हो, चारवटा अनि एउटा माथि छ, पाँचवटा बाख्रा हाम्रो चाहिँ जम्मा है। अहिले चाहिँ बाख्रै छैन क्या, एउटा बोका थियो, त्यो बोका कालो बोका छ नि, त्यो कालो बोका चाहिँ बेचिदियो कि। लौ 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 दसैँको लागि। अब हेरौँ चर्छ चर्दैन, कतिको चर्छ है। अस्ति नै त भयङ्कर चर्थ्यो, हिजो आज त किन हो चरेकै छैन, के भयो हो। यिनीहरूलाई पनि दसैँ लाग्यो क्या। मम्मीले चाहिँ दिउँसैदेखि रक्सी पार्नु भएको थियो, तर रक्सी चाहिँ ओमिलो भइदियो कि लास्टमा बान मलाई पार भन्नुभएको कि। अनि म चाहिँ यहाँ कुखुराकोमा जाँदैछु रक्सीको बान हेर्नलाई। किन आएको आयो छरछरीमा पछि पछि नआइज है, यहाँ बत्ती पनि छैन क्या फेरि। यस्तो दिनैभरि रक्सी पार्नु भयो मम्मीले, हामी घर सफा गरेको होइन, पानी नै तातिराखेको छैन भने साथीहरू। यसले त मलाई जिस्काएको पक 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 पक, यिनीहरूले मलाई जिस्काउँछ। यहाँ भुराहरूले धरे, भुराहरूले धरे मलाई जिस्काउने भइसक्यो। के भएको? ल ल ल, खुइया हाल्नु पर्यो, खुइया। रक्सी पारे हो, लाइनै छैन यहाँ। पानी चाहिँ तातिसकेको रहेछ है। हेलो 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 हेलो, सानो मान्छे जम्मा एउटा यसपालि भएको छ अहिले अन्डा निकालेको चाहिँ। ल साथीहरू, अक्खा तिन पानी हो यो चाहिँ होइन, देख्न सक्नुहुन्छ कस्तो खालको नि रौसी चाहिँ मुख रसा होला कसैको त यस्तो देख्दाखेरि। बुढोले फलफुल लिन जान्छु भनेर जानुभएको कि अहिलेसम्म आइपुग्नु भएको छैन है, कतातिर हुनुहुन्छ थाहा छैन। आउनु त आएको चाहिँ बाइक अब सुनिराखेको छ सुन्नु चाहिँ, तर के के ल्याएर रहेछ है म हेर्छु है। बुढोले चाहिँ के के ल्याउनु भएको रहेछ फलफुल होइन। मलाई यस्तो गर्मी भइराखेको क्या, अनि त्यसपछि जे खाए पनि हल्का पिरो खाए पनि गाह्रो हुने, अनि अलिकति तातो खाए पनि गाह्रो हुने भयो। बुढोले के लिएर आयो सुनाउनु पर्दैन, हामी माथि नै छौँ। के लिएर आइदिनु भयो?
यति खाएपछि तङ्ग्रेला नि त्यसले।
यहाँ आमा हो, कति धेरै फलफुल लिएर आउनु भएको त। ए आमा हो, या आमा कति धेरै भुइँकटर हो त? एउटा दुईटा भुइँकटर, आमा केरा के बिदा लिएर आइदियो रहेछ। ल धेरै धेरै धन्यवाद, के विधि फलफुल लिएर आइदिनु भएको त। अबै अबै कस्तो राम्रो चाहिँ भुइँकटर चाहिँ देख्न सक्नुहुन्छ। अब अर्को चिज पनि ल्याइदिनु भएको रहेछ, धन्यवाद।
ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रोको अहिलेको खाना भनेको कर्कलो र अन्डा, यो पिरोनालीको अन्डा, त्यसपछि भात टक्क लाएर। कुन बेला खाने हो तपाईँ? कुन बेला खाने हो? अलि बेसी
फलफुल खाँदैछु यहाँ, फलफुल
फलफुल खाँदै हुनुहुन्छ मेरो बुढाले टक्क लाएर।
फलफुल खाँदैछु।
के गरिदिनु? ए रामा हो, ए रामा हो। हेलो हजुर ल के गर्ने?
होइन यसो त्यसले।
आँखै देखाएन, जान दिन्न, हिँड्न दिन्न, हिँड्नु। सक्सेसफुल, धन्यवाद। त्यसको लागि चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हाम्रो धेरै पछिको ब्लग भयो कि होइन, मैले हजुरहरूलाई बताइसकेको थिएँ रिजन चाहिँ के के हो भनेर। मलाई त रिजनै रिजन मात्रै हुन्छ कि के को भयो। सो हजुरहरूलाई पनि अहिलेदेखि ह्याप्पी दसैँ भन्दै बिदा भयो। हस् त, नमस्ते, बाई बाई।